दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला, समाचार महत्त्वपूर्ण छ। ट्राफिक जाँचमा कडाई, चैत दोस्रो साता यता उपत्यकाकै कुरा गर्ने हो भने 86,000 चालक कारबाहीमा। नेपालका गुन्द्रुक, कोदो, भटमास जस्ता कृषि उपज अस्ट्रेलियाले लगायो प्रतिबन्ध। लागु औषधको निहुमा पोखरामा ग्याङ फाइट, 6 जना पक्राउ। सरकार हुकुमी शासनतर्फ उन्मुख देखिन्छ। राज्यका आधारभूतहरू स्तम्भहरू भत्किन थाले, विपक्षीहरूको टिप्पणी। धितो मूल्याङ्कन नगरी सहकारीको ऋण प्रवाह छैन, कर्जा नोक्सानी व्यवस्थापन। शिक्षा प्रणालीलाई बदल्न जरुरी रहेको सरकारको भनाई। कम्युनिस्ट एकताको आधार पुनः खोज्न बाध्य प्रचण्ड। पाकिस्तानको उत्तर पश्चिममा प्रहरी चौकीमा आक्रमण, 12 जनाको मृत्यु। लागु औषध नियन्त्रण तथा सेवनकर्ता खोजी एवं सुधार अभियान सञ्चालन। दार्चुलाको तपोवन केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युमको भूकम्प, स्थानीय त्रासित। सपना मल्ललाई सुझाव भाषण गर्नु छ भने राजीनामा गरेर एमालेमै फर्कनु। संविधान संशोधन बहसमा दलहरू नेकपा एमाले र काङ्ग्रेसले के के भने त? प्रशिक्षणमा बोलाउँदा पनि गएनन् रासपा सांसद। कारबाही र चेतावनीदेखि बालेन्द्रको खोजीसम्म। बालेन्द्रको निर्णयमा सपनाको हुन्कार, महाअभियोगदेखि सहसञ्चारकर्मीहरूमाथि समेतको व्यङ्ग्य। श्रीमतीको कृत्य औँठा छाप गरेर श्रीमानले उठाए 1 लाख भन्दा बढी धरौटी। यी यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। कम्युनिस्ट एकताको आधार पुनः खोज्न बाध्य भएका छन् प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अझै पनि कम्युनिस्टहरूको प्रभाव जनतामा उल्लेखनीय रहेको जिकिर गरेका छन्। 26औं निर्मल लामा स्मृति सभामा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले फेरि श्रमजीवी वर्ग र कम्युनिस्ट एकतामा केन्द्रित गरेर नयाँ यात्रामा लाग्नुपर्ने बताएका छन्। हिजो यसो गर्यौं र त्यसो गर्यौं भनेर आजको आवश्यकता पूरा नहुने अवस्था बताएका छन्, प्रचण्डले सम्बोधनका क्रममा भनेका छन्। साथै उनले नयाँ सिराबाट विचारात्मक राजनीतिक सङ्गठनात्मक रहेको दृष्टिकोणबाट ल्याउने प्रयास पनि भइरहेको सम्बोधनका क्रममा बताएका छन्। कम्युनिस्ट आन्दोलनको ठूलो शक्तिशाली केन्द्र अब एकै ठाउँ जम्मा हुनुपर्दछ। यो पक्षमा धेरै क्रान्तिकारी अनुमोदन गरे, जनताले पनि उत्साहका साथ अनुमोदन गरेको थियो। हामी निर्वाचनमा पनि झन्डै दुई तिहाई बहुमतको नजिक पुगेका थियौँ, प्रचण्डले सम्झिएका छन्। यसबाट नेपालका श्रमजीवी र कम्युनिस्टहरू बीच एकता होस् भन्ने पक्षमा जनता पनि रहेको उनको भनाइ छ। यसले के देखाउँछ भने नेपालका श्रमजीवी जनता कम्युनिस्टहरू बीचको एकता होस् भन्ने पक्षमा छन्। ती प्रयास पनि लिडरसिपहरूको तर्फबाट बेला मौकामा हुने गरेका छन्, तर त्यसलाई दृढता बनाउन जुन हिसाबले विकास हुनुपर्ने थियो त्यो हुन पुगेन, परिणत दियो र सफल हुन सकेन, प्रचण्डको भनाइ छ। एकातर विभाजनका साथै श्रृङ्खला हुँदै आएको आजको दिनसम्म आएको बताउँदै उनले एकताको आवश्यकता अझै पनि विशेष गरी अगाडि बढ्नुपर्नेमा प्रचण्डको भनाइरहेको छ। कम्युनिस्ट आन्दोलनको एकताको आवश्यकता छँदैछ र हुनु पनि पर्दछ। एकता विभाजनको थुप्रै श्रृङ्खला हुँदै आजसम्म यहाँ आइएको छ। सच्चा कम्युनिस्टको बीचमा एकताको आवश्यकता अहिले पनि झन विशेष रूपमा रहेको बताएका छन्। अहिले देशमा साम्राज्यवादीहरूको हस्तक्षेप बढे पनि देश अप्ठ्यारो अवस्थामा आइपुगेको प्रचण्डको भनाइ छ। कम्युनिस्टहरू सखा पार्ने जुन खेल भएका छन् त्यो अझै सतहमा आइसकेका छैनन् भन्ने कुरामा ध्यान राख्नुपर्ने प्रचण्डले बताएका छन्। प्रचण्ड भन्छन् आफू नै आउनुपर्छ, आफू नै सर्वप्रथम हुनुपर्छ भन्ने प्रचण्डको नजिरमा पनि त्यस्तै देखेको प्रष्ट देख्न सकिन्छ। जुन जोगी आए पनि कानै चिरेको जस्तो हो भन्ने कुरामा भन्दा कुनै फरक नपर्ला। जो आए पनि उसले आएर हुन्छ, यसले आएर हुन्छ भन्ने एउटा नेपालको यो रणनीतिक खेल मात्र भएको पनि हामीले देख्न सक्दछौँ। बालेन्द्रको निर्णायक सपनाको हुन्कार, महाअभियोगदेखि सहकर्मीमाथि व्यङ्ग्यसम्म। कानुन दिवसको अवसरमा सर्वोच्च अदालतले आयोजना गरेको कार्यक्रमको संवैधानिक सर्वोच्च न्यायिक निष्पक्षता र शक्ति सन्तुलनको विषयमा कडा बहस गरेको छ। सर्वोच्च प्रधान न्यायाधीश सिफारिसमा मिचिएको रोल क्रमले देखाएको विवादका बीच कार्यक्रमले निरन्तर पाएको छ। विक्रम सम्वत 2009 वैशाख 26 गते प्रधान न्यायाधीश ऐन लागू भएको थियो। त्यही दिनलाई सम्झना गर्दै सर्वोच्च अदालतले हरेक वर्ष कानुन दिवस मनाउने गर्दछ। कोरोनाको समय बाहेक औपचारिक रूपमा नै आयोजना गर्दै यस्तो कार्यक्रम मनाउने गरिन्छ। तर यो वर्षको कानुनी दिवसमा भने केही फरक दृश्यहरू देखिएको छ। संवैधानिक परिषदले राष्ट्रिय सभाका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका सहमति बीचका सर्वोच्च अदालतले प्रधान न्यायाधीश मनोज कुमार शर्मा सिफारिस भएको शर्माको सिफारिसपछि वरिष्ठता मात्रै मिचिएन, प्रधान न्यायाधीश बनेर न्यायिक इतिहासमा नयाँ मापन स्थापना गर्न तम्सिएकी सपना प्रधान मल्ल कायम मुकामबाटै पछि हट्नुपर्ने स्थिति बनेको छ। अझ सर्वोच्च अदालतले शुक्रबार पेशी तोक्दा सिर्जना भएको एक खालको सङ्कटले तनाव झनै बढ्न थालेको छ। सर्वोच्च अदालतले न्याय परिदेशलाई पनि के गरेर लैजाने भन्ने कुरामा तीन छक पारिदिएको छ। बालेन सरकारले लिएको यो अठोटले गर्दा सबैको बत्ती बोलेको छ। यति आसन्त बन्न पुग्यो कि अब के गर्ने के नगर्ने यहाँ रैलो मचिरहेको छ। सपना यतिमा मात्रै रोकिने उनले न्यायपालिका सरकारले लिडरसिप अनुसार स्पिड मिलाउन सक्षम नभएको समेत जिकिर गरेकी छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेल न्यायपालिकाका शक्ति पृथ्वी कृष्ण प्रमुख र अङ्ग रहेका न्यायपालिका प्रतिहरूको भरोसा बलियो हुनुपर्नेमा जोड दिएकी छन्। राष्ट्रपति पौडेल सहित सभामुख डीपी अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायतका शीर्षक नेताहरूको उपस्थिति थियो भने फैलिएका कार्यान्वयन र कार्यचाप व्यवस्थापन न्यायपालिकाको मुख्य चुनौती रहेको मुख्य रजिस्ट्रार विमल पौडेलले जानकारी दिएका छन्। अब के गर्ने नगर्ने त्यो सरकारको हातमा छ। विपक्षीहरूले जति जे भने पनि हुनेवाला छैन भन्ने कुरो प्रष्ट देखिएको छ। बालेनले सबै चिजहरू कानुन सम्मत गरिरहेका छन्, कानुनभन्दा बाहिर गएका छैनन् भन्नेमा पनि प्रष्ट देखिएको छ। नेकपा एमाले पनि संविधानका आधारभूत विषयमा सरकार प्रवेश गर्न खोजेको भन्दै असन्तोष पोखिरहेका छन्। अध्यादेश मार्फत हस्तक्षेप बढाइएको भन्दै काङ्ग्रेसले आक्रोश पोखिरहेको छ भने नेकपा एमाले पनि आधारभूत स्तरमाथि प्रहार गएको भन्दै यसमा के हुन्छ भन्ने कुरामा केही बोल्न नसक्ने गरेको छ भने दोष मात्रै लगाएको छ। जनमोर्चाले भने संघीय खारेजको पक्षमा उभिएको दल हो। संविधान निर्माणमा निर्णायक भूमिका खेलेका दल तथा नेताहरूको उपस्थितिमा बहस कार्यक्रम सञ्चालन गरिए पनि यो कार्यक्रममा जनमोर्चाले नयाँ दललाई भने आत्मसमर्पण गरेको देख्न सक्छ र जनमोर्चाले पनि केही गर्न नसक्ने आयो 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 हात हलायो दुई जस्तो देखिएको भन्ने कुरामा टीका टिप्पणी भएको छ। प्रशिक्षणमा बोलाउँदा पनि गएनन् रासपा सांसद, कारबाहीको चेतावनीदेखि बालेन्द्रको खोजीसम्म। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सांसदहरूलाई प्रशिक्षण दिइरहेको छ। प्रशिक्षणमा सांसदहरूले उपस्थित न्यून देखाएपछि यति बेला संसदीय दलका उपनेता गणेश पराजुलीले आक्रोश मात्र पोखेनन्, पार्टीले हेर्ने भन्दै चेतावनी समेत दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रशिक्षण कार्यक्रम आयोजना गर्दै आएको छ, तर प्रशिक्षणमा देखिने एउटा दृश्य हो सभापति रवि लामिछाने र वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थिति। शक्ति कति कहाँ कहाँसम्म छ भन्ने कुरा स्थितिले रासपा संसदीय दलको बैठक प्रशिक्षणमा जाने विषय मापन गर्ने हो। शनिबारका लागि आयोजित प्रशिक्षण कार्यक्रममा नजाने सांसदहरूले चुपचाप गर्ने गरेका छन्, बसेका छन्, कसैले केही भनेका छैनन्। सकेसम्म उपस्थित नहुने र अन्तिममा उपस्थित हुने गर्दा सांसदहरूले आफ्ना नेताहरूको अनुहार नै हेर्न नपाउने स्थिति पनि छ। तर रासपामा पनि सांसदहरूले व्यक्तित्व निर्माणका लागि भन्दै आयोजना गरिने यस्ता प्रशिक्षणमा महत्त्व कम दिन थालेका छन्। प्रशिक्षण कार्यक्रममा सांसदहरूलाई संसदीय समितिमा हुने छलफल र सदनमा राख्ने प्रस्तुति, संसदीय मर्यादा, जिम्मेवारी, दायित्व तथा यस्ता विषयमा छलफल गरी सम्बन्धित प्रशिक्षण दिने जनाइएको छ। सांसदहरूको क्षमता विकास गर्ने, आत्ममूल्याङ्कन गर्ने, सिक्ने अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसरका लागि प्रशिक्षण कार्यक्रम राखिएको रासपाले जनाएको छ। शनिबारदेखि सुरु भएको प्रशिक्षण आइतबारसम्म चल्ने। आइतबार पार्टी सभापति रवि लामिछानेले प्रशिक्षण दिएर समाप्त गर्ने भनिएको छ। तर यो कार्यक्रममा प्रधानमन्त्री समेत रहेका रासपा संसदीय दलका नेता बालेन्द्र शाह उपस्थित हुने वा नहुने भन्ने विषयमा अहिले खैला बैला चलेको छ। आशिका तामाङले उठाइन् प्रश्न। रासपा सांसद आशिका तामाङले होटेलमा प्रशिक्षण कार्यक्रम गरेको विषयमा सार्वजनिक रूपमै प्रश्न उठाएकी छन्। सामाजिक सञ्जाल मार्फत आशिकाले यसरी होटेलमा गरिने कार्यक्रमको पुराना भन्दा नयाँ छौ भन्नेहरू बीच फरक नहुने बताएकी छन्। आशिकाले भनेकी छन्, सांसदहरूलाई प्रशिक्षण कार्यक्रम या अभिमुखी कार्यक्रम गर्न 5 स्टार होटल नै किन चाहियो भन्दै प्रश्न गरेकी छन्। हाल सापट्टि लिएर गर्नुपर्ने कुनै बाध्यता त पक्कै छैन होला। सिंहदरबारमा यस्ता सभा हल कति छन्, कति बाहिर किन आखिर बाहिर किन यस्तो गर्न खोजेको भन्दै प्रश्न उठाएकी छिन्। बाहिर दिनको खर्च लाग्छ, त्यसको लेखाजोखा कसले गर्छ? कि सांसदहरूलाई सुरक्षाको लागि महँगा हलहरूमा कार्यक्रम गरिएको हो भने के एक दिन मात्र चाहिने हो सुरक्षा, अरू दिन चाहिनु पाए चाहिँदैन भन्ने प्रश्न समेत उठाएकी छिन्। हामी आफ्नै परिवर्तनको पक्षमा हिँडिरहेका छौँ, फजुल खर्च नगर्ने भनेर बोलिरहेका छौँ, तर व्यवहारमा गरेका छैनौँ। त्यस्तो व्यवहारमा भने 5 स्टार होटलमा मिटिङ गर्नुपर्ने, परीक्षण गर्नु पर्यो, त्यस्तो के आइ जाग लाग्यो भन्दै आशिका तामाङले आफ्नै पार्टीप्रति कडा प्रश्न गरेकी छिन्। यसरी बिस्तारै प्रश्नहरू पनि उठ्न थालेका छन्। रासपाले आफ्ना सांसदहरूलाई अनुशासन, आचरण र व्यवहारको प्रशिक्षण भन्दै आएको बेलामा के यसो गर्न सकिएला? आशिकालाई स्पष्टीकरण सोध्ने गरी रासपाले तयारी गरेको छ भन्ने चर्चा पनि आइरहेको छ। तर न्यून उपस्थितिले रासपा संसदीय दलको प्रभावकारितामाथि प्रश्न उठ्न थालेका छन्। खारेजीमा परेका टेन युनियनका भवन कतै पार्टी अफिसहरू हटाउनु पर्ने बाध्यता त कतै क्याबिनेट। बालेन्द्र शाह नेपालको सरकारले एकै झट्कामा देशभरका सम्पूर्ण निजामती स्वास्थ्य सेवा र संसद सेवाका कर्मचारी टेन युनियन खारेज गरिदिएको छ। अध्यादेश मार्फत युनिकहरू खारेज भएसँगै वर्षौंदेखि युनियनका नाम भोगाधिकार पाएका जग्गामा बनेका आलिशान भवन, कार्यकक्ष र सवारी साधन फिर्ता गर्न सरकारले निर्देशन दिएको छ। युनियनहरूले बनाएका ती भवन कस्ता छन्, अहिले के भइरहेको छ, के ती भवनहरू सरकारले फिर्ता पाइसक्यो त? आज हामीले यो सबै प्रश्नहरूको जवाब दिनेछौँ। कृपया हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। वैशाख 22 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै सम्पूर्ण मन्त्रालय, विभाग र निकायहरूसँग परिपत्र गरेको छ। त्यसका प्रष्ट रूपमा हेर्न सकिन्छ, युनियनका कार्यालय बन्द गरी त्यहाँ उपलब्ध गराइएका भवन, कार्यकक्ष र सवारी साधन फिर्ता लिनु र कर्मचारीहरूलाई तोकिएको काममा खटाउनु। लगतै वैशाख 23 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको श्रम तथा व्यवस्थापन जन्य सुरक्षा विभागले 12वटा राष्ट्रिय स्तरका युनियनको दर्ता खारेज भएको औपचारिक घोषणा नै गर्यो। खारेजीमा पर्ने 8वटा निजामती कर्मचारीहरूका 4वटा स्वास्थ्यतर्फका युनियन रहेका छन्। निजामती सेवा ऐन 2049 को दफा 53 को उपदफा 2 बमोजिम दर्ता नम्बर 214 रहेको नेपाली निजामती कर्मचारी संगठन, दर्ता नम्बर 115 रहेको नेपाली निजामती कर्मचारी युनियन, दर्ता नम्बर 221 रहेको नेपाल राष्ट्र निजामती कर्मचारी संगठनको दर्ता खारेज भएको छ। त्यसै गरी दर्ता नम्बर 231 रहेको नेपाली मधेसी निजामती कर्मचारी मञ्च, दर्ता नम्बर 272 रहेको नेपाल स्वास्थ्यकर्मी संघ, दर्ता नम्बर 284 रहेको मधेसी स्वास्थ्यकर्मी फोरम नेपाल पनि खारेज भएको छ। त्यसै गरी दर्ता भएका विभिन्न सबै सरकारी गठनहरू पनि सबै खारेज भएका छन्। बालेन सरकारले 24 घण्टामै सबै बवन्डर मचाइदिएका हुन्। बबरमहल स्थित यो 4 तले भवन हो। नेकपा एमाले निकट विघटित नेकपा एमाले निजामती कर्मचारी संगठन हो। भवनमा अर्को एउटा अन्तर्राष्ट्रिय संस्थाको बोर्ड पनि झुन्डिएको छ, जुन सम्भवतः भाडामा दिएको हुन सक्छ। भदौ 24 को जेन्जी आन्दोलनमा तोडफोड र आगोजानीको शिकार भएको यो भवन अहिले हरियो तिरपालले छोपिएको छ भने मूल ढोकामा ताला झुन्डिएको छ। अहिले यो भवन गेट बाहिर नै ताला लगाइएको छ, भित्र पनि मूल ढोकामै ताला लगाइएको छ। भदौ 24 गते जेन्जी आन्दोलनमा उक्त भवन आन्दोलनकारीहरूले तोडफोड गर्नुका साथै आगजनी तथा लुटपाट समेत गरेका थिए। भवनको मर्मत सम्भार भएको छैन। दोस्रो र तेस्रो तलामा हरियो तिरपालले छोपिएको छ। उक्त घटनापछि र उक्त संगठनमा निर्माण अध्यक्ष भवनका न्यौपाने दाहालका अनुसार तत्कालीन अवस्थामा निर्माणाधीन रहेको थियो, त्यो अहिले छताछुल्ल भएको छ। अब नेकपा एमालेको पार्टी कार्यालय पनि हटाउनु पर्नेछ। जसरी पनि एक हप्ताभित्र सरकारले अल्टिमेटम दिएको छ। नेकपा एमालेको पार्टी कार्यालय हटाइएन भने त्यहाँ डोजर चलाउन पर्ने स्थिति नआओस् भन्दै बालेन्द्र सरकारले नेकपा एमालेलाई परिपत्र गरिसकेका छन्। के अब नेकपा एमाले आफ्नो के उ गर्न सक्ला त? के अब आफ्नो भवन हटाउला, पार्टी कार्यालय हटाउला? यो निकै महत्त्वपूर्ण समाचार रहेको छ। 2 दिनभित्र होइन, अब एक हप्ताभित्रकै ट्याम दिएका छौँ। एक हप्ताभित्र पनि यदि नेकपा एमाले यदि आफ्नो पार्टी कार्यालय हटाएन भने सिधै 4वटा डोजर गएर भत्काइदिने समेतको चेतावनी बालेन्द्र सरकारले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई परिपत्र गरिसकेका छन्। यो कस्तो होला आउने समयले नै बताउनेछ।
दार्चुलाको तपोवन केन्द्रबिन्दु भएर 4.1 म्याग्नेसियमको भूकम्प स्थानीय त्रासित देखिएका छन्। सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको तपोवन आसपासलाई केन्द्रबिन्दु बनाएर आज बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 11:55 मिनटमा जाँदा 4.1 म्याग्नेसियमको भूकम्प मापन गरिएको हो। भूकम्पको धक्का दार्चुला सहित आसपासका क्षेत्रहरूमा महसुस गरिएको स्थानीयहरूले बताएका छन्। धक्का महसुस भएपछि केही बेर स्थानीय बासिन्दाहरू घर बाहिर निस्किएका थिए। हालसम्म भूकम्पबाट कुनै मानवीय वा भौतिक क्षतिको विवरण प्राप्त भएको छैन। जिल्ला प्रशासन कार्यालय र स्थानीय सुरक्षा निकायले सम्भावित क्षतिको विवरण सङ्कलन गरिरहेका छन्। भूकम्पपछि सामाजिक सञ्जालमा समेत स्थानीयले धक्का महसुस भएको उल्लेख गरिरहेका छन्। विशेष गरी तपोवन, खलङ्गा तथा आसपासका बस्तीहरूमा भूकम्पले झड्का दिएको भन्ने कुरा हामीलाई समाचार प्राप्त भएको छ। भूकम्पविदहरूले सुदूरपश्चिम क्षेत्र भूकम्पीय दृष्टिले संवेदनशील क्षेत्र भएकाले सामान्य धक्का महसुस हुँदा पनि सतर्क रहन आग्रह गरेका छन्। उनीहरूले अफवाहमा नलाग्न र आधिकारिक सूचनामा मात्र विश्वास गर्न समेत अनुरोध गरेका छन्। श्रीमानको कृत्य औँठा छाप गरी 50 लाख ठगी गर्ने श्रीमती सहित 3 जना पक्राउ। श्रीमानको हस्ताक्षर र औँठा छाप कृत्य गरी जग्गा धितो राखेर बैंकबाट ऋण लिई ठगी गरेको आरोपमा कास्की प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक डीएसपी हरिबहादुर बस्नेतका अनुसार पक्राउ पर्नेमा पोखरा महानगरपालिका 30 ढुङ्गे पाटन बस्ने 44 वर्षीय बन्ती शाही र सुर्खेतको चौकुने गाउँपालिका 4 स्थायी घर भई हाल पोखरा 10 बुद्ध चोकमा बस्ने 44 वर्षीय भद्रबहादुर थापा रहेको जानकारी प्राप्त भएको छ। इलाका प्रहरी कार्यालय सिबुवा कास्कीबाट खटिएको टोलीले उनीहरूलाई वैशाख 25 गते पक्राउ गरेको हो। प्रहरीका अनुसार ढुङ्गे पाटन बस्ने 52 वर्षीय मोहनबहादुर शाहीको नाममा दर्ता भएको पोखरा 30 स्थित कित्ता नम्बर 2444 र 2447 को जग्गा श्रीमती बन्ती शाही र भद्रबहादुर थापाले मिले मतमा धितो राखेका थिए। उनीहरूले जग्गा धनी मोहनबहादुरको नक्कली सही छाप तयार गरी सिद्धार्थ बैंक लिमिटेड तालचोक शाखाबाट 50 लाख रुपियाँ ऋण लिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको सूचना अधिकारी बस्नेतले जानकारी दिएका छन्। आफ्नो मजबुरी र जानकारीको के हो भन्ने कुरामा पनि हामीले यसबारे खोजीनीति गरेका थियौँ। जग्गा धितो राखेर ऋण निकालेको थाहा पाएपछि पीडित मोहनबहादुर शाहीले प्रहरीमा जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई कास्की जिल्ला अदालतबाट ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी मुद्दामा 5 दिनको म्याद थप गरिएको छ। इलाका प्रहरी कार्यालय सिबुवालले घटनाबारे अनुसन्धान गरिरहेको जानकारी त्यहाँबाट डीएसपी बस्नेतले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। पाकिस्तानको उत्तर पश्चिममा प्रहरी चौकीमा आक्रमण, 12 जना प्रहरीको मृत्यु भएको छ। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा शनिबार राति भएको कार बम आक्रमण र त्यसपछि भएको गोलीबारीमा कम्तीमा 12 प्रहरीको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। बन्नु जिल्लाको फतेह खेल क्षेत्रमा रहेको प्रहरी चौकीमा आक्रमणकारीहरूले विस्फोटन पदार्थले भरिएको सवारी साधन ठोक्काएर विस्फोटन गराएको स्थानीय प्रहरी अधिकारीहरूले बताएका छन्। विस्फोटनपछि केही सशस्त्र समूहका सदस्यहरूले चौकीमा प्रवेश गरी प्रहरीमाथि गोली चलाएको जनाएको छ। बन्नु प्रहरीका एक अधिकारीका अनुसार घटनामा 12